नमस्कार साथीहरू, यतिखेर तपाईहरुलाई हामी असहायका लागि सहयोगी हातहरु नेपालको सहारा घरको गतिविधि देखाउने क्रममा आज हामी यहाँहरूमाझ नौलो प्रस्तुति प्रस्तुत गर्दैछौँ। यसलाई बढी सेयर, कमेन्ट, लाइक गरेर साथ सहयोग र मानवीय यात्रामा सहयात्री बन्नुहोला। अशक्त अनार्थ भएर सडकको विभिन्न पेटी र सार्वजनिक स्थलमा व्यवहारिक जीवन जिउनेहरूलाई सहारा घरले बैशाखी भनेर उहाँहरूको सहारा दियो र केही माया प्रेम स्नेहपछि उहाँहरूमा आएको परिवर्तनले आज सहारा घरमा यो राम्रो च्याउ र व्यावसायिक खेती गर्न सफल भएका छौँ। र यतिखेर सहारा घरले यो व्यवस्थित च्याउ खेतीलाई यो बजारीकरण गर्नका लागि बाउनियाको हाट बजारमा लिने तर्खर गरिरहेको यहाँहरूमा आज हामी देखाउन गइरहेका छौँ। आज यो युवाहरूले यसरी ऊर्जाशील एउटा सकारात्मक यो स्वदेशमा के गर्न सकिन्छ भन्ने कुरा ज्ञान दिन र चेतना बढाउन यो भिडियो बढी हामीले सेयरको लागि अनुरोध गरेका छौँ, किनकि केही हुन्न, सम्भावना छैन भन्नेका लागि यो सम्भावनाको खेती, यो सुन्दर तरिकाले उत्पादन गरेको च्याउ खेती यहाँहरूमा आज प्रस्तुत गर्न पाउँदा सहारा घर आफैमा भाग्यमानी र खुसी छ। र विगतका दिनमा पोहोर साल 7वटा टन्डेलले हामीले निर्माण गरेका थियौँ, जो कृषि तथा भूमि सुधार कार्यालय 7 नम्बर प्रदेशले हामीलाई अनुदान दिएको थियो। र योचोटि हामीलाई कृषि ज्ञान केन्द्र महेन्द्रनगरले 8,500 मात्रै हामीलाई सहयोग रकम गरेको थियो र सो सहयोग रकम सहारा घरका लागि न्यूनतम हो। हामीले करिब 50,000को लगानीमा 3वटा टन्डेल हामीले बनाएका छौँ र त्यो टन्डेलबाट हामीले धेरै च्याउहरू उत्पादन गरिसकेका छौँ र आज यो नयाँ टन्डेलबाट हामी च्याउ उत्पादन गरेको च्याउ बजारीकरण गर्दैछौँ।
उही गिरल मम्मी। उही गिरल मम्मी।
बाउनियाको हाट बजारमा लिने तर्खर छ र यति सुन्दर ढङ्गले यो फलेको छ र साँच्चै हेरेर खाउँ खाउँ जस्तो लाग्छ तपाईँहरूलाई पनि। एकदमै च्याउ अर्ग्यानिक, यो च्याउ शक्तिवर्धक छ र बिना रसायन केमिकलयुक्त यो। र सहारा घरको यतिखेर आमा बुवाहरूलाई पनि तपाईँ देख्न सक्नुहुन्छ र आमा बुवाहरू पनि मक्ख हुनुभएको छ। आगो ताप्दै हामी तपाउँदैछौँ र सहारा गतिगति।
अनि हामीहरूले असहायका लागि सहयोगी हातहरू नेपालको सहारा घरमा उत्पादन गरेको च्याउलाई आज यही बौनामा अवस्थित हाट बजारमा हामीहरूले बिक्री गरेर योबाट आएको केही रकमहरू हाम्रो असहायका लागि सहयोगी हातहरू नेपाल सहारा घरको पाहुनाहरूलाई केही उद्धार गर्नको लागि हामी उहाँहरूले नै गरेको सेवाबाट हामीहरूले यो च्याउ उत्पादन गरिराखेका छौँ। अनि यहाँ हामीहरूले बिक्री वितरण गरेर यसबाट आएको आय आर्जनले हामीहरूले उहाँ पाहुनाहरूलाई अनि केही भोजनको लागि अनि सहयोग अनि औषधि मूल्यको लागि केही सहयोग गर्ने उद्देश्यका साथ हामीहरू यहाँ ल्याएर।
यस्तो खालको देखिन्छ।